तपाईँ हेर्दै हुनुहुन्छ
नेपाली viral news TV.
नमस्ते, स्वागत गर्न चाहन्छु नेपाली भाइरल न्युज टिभीमा। आजको खबर छ, मेलम्चीमा सरकारको नयाँ भाका, जनताले पानी पाउन अझै एक वर्ष कुर्नुपर्ने। सरकारले आगामी आर्थिक वर्ष 2077-78 को बजेटमा मेलम्ची खानेपानी आयोजनाको आधारभूत पूर्वाधार निर्माण कार्य चालु आर्थिक वर्षभित्रै सम्पन्न गरी आगामी आर्थिक वर्षको सुरुदेखि उपत्यकामा खानेपानी वितरण गर्ने घोषणा गर्यो। संसदमा सांसदहरूले पत्याएनन्, मन्त्रीको जवाफ मागे। खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले जवाफ फर्काइन्। मेलम्ची खानेपानीका सन्दर्भमा उठाइएका प्रश्नहरूको बिट मार्ने बेला आएको छ। मन्त्रालयले मेलम्ची खानेपानीको बिट छिट्टै मार्दैछौँ। हामी मेलम्चीको उद्घाटनको समय सार्वजनिक गर्ने तयारीमा छौँ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले बुधबार मेलम्ची खानेपानी आयोजनाको प्रगतिबारे छलफल डाक्यो। बैठकमा खानेपानी मन्त्री बिना मगर, मन्त्रालयका सचिव माधव बेलवासे, खानेपानी आयोजना प्रमुख तिरेश प्रसाद खत्री लगायत सहभागी थिए। बैठकमा अधिकांश सांसदले सोधे, मेलम्चीको खानेपानी काठमाडौँमा कहिले वितरण हुन्छ? भाका राख्दै र सार्दै गर्ने गरिएको भन्दै सांसदहरूले मेलम्चीको पानी ठ्याक्कै कुन दिन उपत्यकावासीहरूको घरमा पानी झर्छ भनेर जवाफ चाहिने बताए। नेपाली काङ्ग्रेसका सांसद रामबहादुर विष्टले सोधे, मेलम्चीको पानी आउन अब कतिवटा दशैं जाला? सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद गणेश पहाडीको उस्तै प्रश्न छ, मेलम्चीको खानेपानी काठमाडौँवासीको घर घरमा कहिले झर्छ? नेकपाकै अर्का सांसद लीलानाथ श्रेष्ठले खानेपानी मन्त्रीलाई भने, यो मितिमा पानी काठमाडौँ आउँछ भनेर भन्न पर्यो। काङ्ग्रेस सांसद सञ्जय कुमार गौतमले कुरा मात्रै हुने गरेको तर काम नहुने गरेको भन्दै असन्तुष्टि पोखे। जनताले प्राविधिक कुरा बुझ्दैनन्, पानी कहिले आउँछ भनेको बुझ्छन्। उनले भने, भ्रम जालमा धेरै वर्ष बित्यो, अब यथार्थ विवरण दिन पर्यो। सांसदहरू आशा कुमारी विक, बीना कुमारी श्रेष्ठ, दामोदर भण्डारी लगायतले चाँडै मेलम्ची आयोजना सकाएको भनेर खानेपानी मन्त्री र आयोजनाको टिमलाई सम्मान गर्न पाइयोस् भन्ने कामना गरे। जवाफ दिन समय पाए खानेपानी मन्त्रालयका सचिव माधव बेलवासेले। मेलम्चीको पानी घर घरमा कहिले आउँछ भनेर ठ्याक्कै भन्न सक्दैनौँ, उनले दिए। विगतमा मिति तोक्दा तोकिएको समयमा काम पुरा नहुँदा फेसबुकमा भाइरल बनाउने काम मात्रै भएको भन्दै उनले यसपटक मिति तोक्ने भन्दा छिटोभन्दा छिटो काम गर्नेतिर केन्द्रित भएको बताए। सरकारले बजेटमा साउनमै काठमाडौँमा पानी वितरण गर्ने बाचा गरेको कुरा सचिव बेलवासेले थाहा नै नपाए जस्तो गरे। सचिव बेलवासेको जवाफ सांसदहरूलाई चित्त बुझेन। जनताले मेलम्चीको पानी भाँडोमा कहिले पानी थाप्न पाइन्छ भनेर हैरान पारेको भन्दै सांसदहरूले स्पष्ट जवाफ दिन र्याखर्याख्ती पारे। त्यसपछि बल्ल सचिव बेलवासेले जवाफ फर्काए, सकेसम्म एक वर्षभित्र बिछ्याइएका पाइपबाट पानी वितरण गर्ने भन्ने छ। मन्त्री र सचिवको कुरा बाजियो। खानेपानी सचिवले विकास समितिमा दिएको जानकारी प्रतिनिधि सभामा खानेपानी मन्त्री बिना मगरले दिएको जवाफसँग सोझै बाजिएको छ। समिति बैठकमा सचिवभन्दा पछि बोलेकी खानेपानी मन्त्री बिना मगरले यसबारे प्रष्ट धारणा राखिनन्। सांसदहरूले मिति तोक्न आग्रह गरेको भए पनि कुनै मिति तोकिएनन्। चालु आर्थिक वर्षमा भौतिक काम सक्ने र नयाँ आर्थिक वर्षदेखि पानी वितरण सुरु गर्ने भनेर प्रतिनिधि सभामा प्रतिबद्धता जनाएको हो। अहिलेसम्म 99% भौतिक काम पुरा भएको यहाँ प्रस्तुत भएको छ, उनले भनिन्। आयोजनाको भौतिक निर्माण काम सम्पन्न भएपछि उद्घाटनको मिति तोक्ने मन्त्री बिना मगरले जानकारी दिइन्। सांसदमा मन्त्रीले दिएको अभिव्यक्तितर्फ लक्षित गर्दै समिति सभापति कल्याण कुमारी खड्काले मेलम्ची खानेपानी आयोजनाका सन्दर्भमा बाहिर एउटा र समितिमा अर्को कुरा नगर्न आग्रह गरिन्। 99% काम सम्पन्न, बाँकी पुससम्म सक्ने। समिति बैठकमा सहभागी मेलम्ची खानेपानी आयोजना प्रमुख तिरेश खत्रीले 99% काम सम्पन्न भएको बताए। आयोजनाको प्रगति विवरण प्रस्तुत गर्दै उनले भने, सुरुङको 99% काम सम्पन्न भएको छ। डिआई पाइपसहितको वैकल्पिक पानी स्थानान्तरण प्रणालीको काम 100% सकिएको छ। उनका अनुसार सुरुङ तथा पानी प्रशोधन केन्द्रबीचको जवान कार्य 98% सकिएको छ। पानी प्रशोधन केन्द्र दैनिक क्षमता 170 करोड लिटरको काम 100% सकिएको छ। यसैगरी कोकर ड्याम हाइड्रो मेकानिकल गेट 6 वटा, जडान कार्य पनि सम्पन्न भएको उनले जानकारी दिए। हेड बक्सको काम भने 65% मात्रै सकिएको उनले बताए। बाँकी भौतिक काम पुस मसान्तसम्म सकिने उनले बताए। त्यसपछि परीक्षणको काम सुरु हुने आयोजना प्रमुख खत्री बताउँछन्। पानी परीक्षण सुरु भएपछि परीक्षण सम्पन्न गर्नका लागि अर्को 3 महिना लाग्ने उनले बताए। परीक्षण सुरु भएपछि केही कमजोरी छन् कि भनेर हेरिनेछ। परीक्षणपछि पानी फालेर सुरुङको अवस्था निरीक्षण गरिनेछ। परीक्षणका लागि 3वटा समिति र कार्ययोजना बनाइरहेको आयोजना प्रमुख खत्रीले जानकारी दिए। अहिले लकडाउनको समयमा काम भइरहेको भए पनि कामदार र सामग्रीको अभाव रहेको उनले बताए। लकडाउन अघि 450 कामदारले काम गर्दै आएकाले हाल 164 जना कामदार रहेको जानकारी दिए। पानी आएपछि काठमाडौँ जलमग्न हुने चिन्ता। बैठकमा सांसदहरूले पानी आएपछि काठमाडौँ जलमग्न हुने चिन्ता समेत व्यक्त गरेका थिए। केयुकेले दिए धेरै वर्ष अघिदेखि वितरण गर्दै आएको पाइपबाटै पानी वितरण गर्न खोजिएको भन्दै उनीहरूले सरकारको ध्यानाकर्षण गराएका थिए। सांसद यज्ञराज सुनवारले आफूलाई आउँदै गर्दा माननीय ज्यू उपत्यकावासीलाई राणाकालीन पाइपबाट पानी खुवाउनुहुन्छ कि गणतान्त्रिक पाइपबाट भन्दै प्रश्न गरे। विगतका पाइपले मेलम्चीको पानीलाई धान्न नसक्ने उनको भनाइ थियो। जवाफमा खानेपानी मन्त्रालयका सचिव बेलवासेले मेलम्चीको पानी सुरुमा पुरानै पाइपबाट वितरण गर्ने तर परीक्षण गर्दै नयाँबाट वितरण गर्दै जाने योजना रहेको बताए। यस्तै अरू नयाँ नयाँ न्युज हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।